बच्चाहरूलाई आज बुढा नीलकण्ठमा लु बाबु फोटो खिच्दै है, मैले खाजा खुवाउँछु भनेको। खाजा होइन आन्टी, खाजा होइन, पैसा पनि दिनु न, कपी कलम किन्छु भन्छ। जय होस्, आज बेलुकी पो खाइयो मन्दिर पनि। नागराजालाई प्रणाम। लो यी आमा त अघि नै मैले चामलहरू पैसाहरू दिएर छोडेको, जहाँ बसेको त्यहीँ बस्नु रहेछ बिचरा।
कोठा यहीँ हो, बस्छ मेरो त्रिशुली रहेछ हो।
हो यो चामल कि आमा मिठो चामल छ यो, यो हजुरलाई पैसा पनि ल है, लानु न, अब म अरूलाई बाँड्दिनँ के ल, तपाईँ मात्रै लानु ल।
फेरि किन दिए त? जय जय
आमाको पनि अब कहानी त्यस्तै हो, आमाको नि घरमा कोही बोल्ने छैन अरे आमाको, के गर्नु, सबै जागिर खाने होला हो।
नारायण। छैन, जागिर खाने छैन।
कता गयो खान त?
एउटा छोरो बसेको थियो, जुन चिनेर खोला पर्ना बसेको थियो।
अँ ए
म 20 वर्ष थिएँ।
ए ल हस् हस्।
कहाँबाट आउनु अब?
म त ललितपुरबाट आएको आमा, सातदोबाटोबाट आएको,
यता कता? सातो बजेन उता कता?
उता ललितपुर, यो काठमाडौँ भयो, म चाहिँ ललितपुरबाट आएको।
अहिले यतिखेर कहाँ बस्नुहुन्छ नि?
म सातदोबाटै जान्छु, घर सातदोबाटै नै हो मेरो।
को छ सातो बजेको?
सातदोबाटोमा बुढा छोराछोरी सबै छ नि।
यता कता त?
यता त म यहाँ मन्दिर आएको आज, मन्दिर आयो, मन्दिर आएको त बाजेहरूलाई यो पण्डितहरूलाई दिन पऱ्यो चामल भनेर ल्यायो होइन।
ए
अनि हजुर बुढी आमा सबै तपाईँ लानु भनेको मैले, सबै तपाईँ लानु है ल, भइहाल्यो।
हजुर
आमाले दिएको आशीर्वाद मलाई लागोस् ल। आमा अघिको जस्तो आशीर्वाद दिनु न फेरि।
देखियो।
अँ देखिनु भएको छ, अब आशीर्वाद दिनु न मलाई, अघि कति मजाको दिनुभएको थियो।
जय जय।
अघि त भिडियो खिच्दिने मान्छे थिएन नि त।
एक ढुर्को पानी अर्काले खुवाउन नपरोस्, त्यति छ हामीलाई।
हस् हस् आमा,
आज तल पानी खुवाएर आयो भन्छ नि, पानी खुवाउन नपरोस्, कसैले पनि थाहा नपाओस्।
हजुर नपरोस्।
यो त कोही यस्तै नानीहरू भेट हुन्छ।
हस् आमा, धन्यवाद।
आफ्नो भन्नुको छोरो एउटा छ, त्यही बढ्थ्यो कुरो बस्यो। अनि ल बाबा नाति छ कहाँ छ, बुहारी कहाँ छ, नातिनी बुहारी कहाँ छ, पलाँती पलाँती छ भन्छन्, देखाएको छैन।
आफ्नै पलाती नदेख्नु भएको,
नदेखाएको नातिले, नातिले।
नातिले नदेखाएको। आफ्नो सन्तान भई भई पनि नदेख्नु साह्रै दुःखको कुरा। आमाले कति मिठो आशीर्वाद दिनुभयो। अब हामी खाजा खानु जाउँ ल। लु तल ओह्रालोतिर झरौँ त। चिया खाँदै गरेको हाम्रो आमा हुनुहुन्न कि, अनि बुढाबुढीको माया लाग्छ क्या।
दिएको थियो कि तिमीहरूलाई खाजा खुवाउँछ है भनेको।
लु यो बाबुहरूले मलाई फोटो खिचिदिएको थियो, खाजा खुवाउँछु है भनेको थियो, पैसा पनि माग्दै थियो।
राम्रोसँग खाने है ल ल, पर आमालाई नै खुवाउन सकेँ मैले।
यही नि त।
ल ल ल ल ल, आमाले सेल र के के लानुभयो अरे? ए जोडिदिनु, जिम्मा हिसाब गरिदिनु ल है, पर बच्चाहरूलाई पनि दिएर आएको। आमा लु म पनि अब खाजा खान्छु ल। हजुर चाहिँ यो चिया खाएर त्यो सेलहरू के के जेहरू चाहिँ घर लगेर खाइछु ल। ल हुन्छ आमा।
जय जय होस्। आजको यति चाह छ, भरिपूर्ण नहोस्।
आमा ल हजुर ल हस् आमा।
त्यो हो
अब खाजा खाएर जाने हो। ए हुँदैन,
बढ्थ्यो त्यो बाउ बिचमा।
अब मैले पनि यो खान्छु ल आमा।
ल ल खानु।
हजुर राम्रोसँग चिया खाँदै गर्नु। अनि यहाँले अघि नै मलाई पुर्याइदेऊ है भन्दै हुनुहुन्थ्यो, म तपाईँको कोठामा छोडिदिन्छु नि हस्। ऊ आमै अगाडि अगाडि हिँड्नुहुँदैछ, म पछि पछि पछ्याइराखेको छु कि। अब त पुग्नु आँट्नु भएछ। यही हो तपाईँको कोठा। लु अब राम्रो जानुहोस् ल, राम्रोसँग बस्नुहोस्। लु आमालाई अब बाई बाई, बाई बाई।